पदार्थदेखि घरायसी सामानहरूको पनि मूल्य वृद्धि भइरहेको छ, त्यसले गर्दा तपाईँलाई कतिको असर परिरहेको छ?
प्रत्यक्ष रूपमा आम नेपाली जनताको घर चुलो बाल्नको लागि अहिले दैनिक रूपमा गाह्रो परिरहेछ हैन। किनभनेदेखि तिनीहरू हरेक कुरामा मूल्य वृद्धि भएर गर्दाखेरि घरायसी एउटा चुलो बाल्दाखेरि मान्छेको त्यसदेखि लिएर बाहिरतिर हिँड्दाखेरि सबै कुराको मूल्य वृद्धिले गर्दाखेरि अहिले एउटा मध्यम वर्गको परिवारलाई एउटा स्ट्रगल फेजमा भएको मान्छेहरूलाई चाहिँ दैनिकी जीवनको चलाउनको लागि अत्यन्तै कष्टकर भइरहेको छ हैन। किनभनेदेखि पेट्रोलियम पदार्थको मूल्य वृद्धि त्यस्तै छ। जस्तो सरकारले एउटा सरकारी कार्यालयहरूमा त्यो रोकथाम गर्नका लागि जस्तो फ्राइडे अफिस खोलेर 2 दिन छुट्टी त गर्यो, तर त्यसमा इन्फिनिटी रूपमा तल्लो तहसम्म त्यसले मात्रै त्यति स्ट्राटेजीले मात्रै मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन, किनकि झन् बढी ऊ खपत भइरहेको छ। तर त्यसमा अलिकति सरकारको तल्लो तहमा हरेक स्ट्राटेजी के कसरी हुन्छ, तर त्यो अलिक अपनाएको जस्तो लाग्दैन हैन। किनभने डाइरेक्ट माथिल्लो तल्लो तहसम्म नपुगेको हो कि भन्ने आभास चाहिँ फिल भइरहेछ।
सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले अब जस्तो यो मूल्य वृद्धि जस्तो जुन पर्सेन्टेजमा बढिरहेछ त्यो पर्सेन्टेज चाहिँ जस्तो ठ्याक्कै ऊ हो त भन्ने जो अब त्यति जस्तो घट्दाखेरि त्यो पर्सेन्टेजमा घटिरहेको हुँदैन, बढ्ने भित्र चाहिँ बाहिरी उसलाई देखाएर त्यो त्यति नै रूपमा जति वृद्धि हुन्छ त्यति र सरकारलाई भन्दा पनि आम सर्वसाधारणलाई परिरहेको छ। तर त्यसमा चाहिँ अलिकति सरकार अब उसको आफ्नो स्ट्राटेजी केही प्रि प्लानिङ त गरिरहेको होला, तर अहिले तत्काल देखिएको समस्या चाहिँ अलिक त्यो प्रति अलिक कन्सर्न छैन कि सरकार भन्ने फिल हुन्छ।